साथीहरू, स्वागत छ तपाईहरुलाई आजको हाम्रो नयाँ भिडियोमा। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको आज पनि ताजा अपडेट लिएर आएका छौँ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको आज 68औं दिनमा कामहरू चलिरहेको छ। ठेक्का सम्झौता भई र यो सम्झौता अब 2 महिनाको लागि लम्बिएको छ, म्याद थप गरिएको छ र अहिले यो 68औं दिनमा आउँदाखेरि के कसरी काम अगाडि बढेको छ यो अपडेट तपाईहरुलाई दिँदैछौँ आजको दिनमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा दृश्य देखिरहनु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटको यो भागमा अन्तिम पाइलिङ गरिएको भागमा गारो लगाउने कामहरू अब चलिरहेको छ। यो अन्तिम स्टेपमा गारो लगाउने काम हुँदैछ। यो अन्तिम भाग रहेको छ यो प्याराफिटको लागि र यसमा गारो लगाइसकेपछि यहाँ पनि अनि पिल्लर उठ्नेछ। पिल्लर उठेपछि त्यहाँ पुराई हुनेछ र त्यसपछि त्यहाँ पनि ढलान भएर त्यहाँ माथि प्याराफिट रहने भाग रहनेछ। यसरी वैशाख 24 गतेसम्म निर्माण सम्पन्न गरिसक्नुपर्ने सरकारसँग ठेक्का सम्झौता भएको थियो निर्माण कम्पनीको भने त्यो समयसम्म चाहिँ काम सम्पन्न हुन नसकेको कारणले अब 2 महिना म्याद थप गरेर कामहरू अहिले भइरहेको देख्न सक्नुहुन्छ। यो 60,000 स्क्वायर फिटको भागमा यसरी यहाँनिर इँटाहरूको सोलिङ गरेर त्यहाँमाथि बालुवा बिछ्याएर रडहरू बुन्ने काम भइरहेको छ र बिमहरू लगाउने काम भइरहेको छ। यहाँ सम्पूर्णमा बिमहरू लगाइसकेपछि रड बुनिसकेपछि अनि यहाँ पनि ढलान हुनेछ र त्यही अनुसार यहाँ प्याराफिटको भागहरू बन्दै जानेछ। यसरी कामहरू हुने क्रममा रहेको नै छ। चारैतर्फ देख्न सक्नुहुन्छ तपाईँले दृश्यमा चारैतर्फ कामहरू द्रुत गतिमा अगाडि बढिरहेको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा। र निर्माण कम्पनीले काम गर्दै जाँदा केही समय थप्नुपर्ने माग गरेपछि अब अन्तिमचोटिको लागि अब 2 महिनाको म्याद थप गरिएको छ। वैशाख 24मा सम्पन्न गर्नुपर्ने काम अब भने असार अन्तिम सातासम्म सम्पन्न गरिसक्नुपर्ने म्याद रहेको छ। र यो फ्लडलाइटको भागमा पनि तपाईँले देख्न सक्नुहुन्छ, अब फ्लडलाइटको भागमा पनि तीव्र काम भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ फ्लडलाइट रहने भागमा नट बोल्टको भाग पनि यसरी राखिसकिएको छ भने अर्को फ्लडलाइटको ढलान गरेर यसरी राखिएको छ। यहाँ रडहरू उठाएर यसरी राखिएको छ भने अब यहाँ पनि द्रुत रूपमा कामले अगाडि बढाइसकेको यो फ्लडलाइटको भागले पनि तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। यसरी सबै फ्लडलाइटहरूमा कामहरू पनि अगाडि बढिरहेको छ। फ्लडलाइट अडाउने यो अहिले जुन पिल्लरहरू बनिरहेको छ यो एकदमै मजबुत बनाउनु पर्नेछ। त्यही अनुसार नै अलिकति कामले गति लिइरहेको थिएन, अहिले पनि त्यही अनुसार काम अगाडि बढिरहेको छ भने यो 30,000 स्क्वायर फिटको भागमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै छिटो कामहरू भइरहेको छ। अरू भागमा भन्दा यो भागमा चाहिँ एकदम काम द्रुत रूपमा अगाडि बढिरहेको छ। यो एरिया भनेको खेलाडीहरूको ड्रेसिङको एरिया रहनेछ, यो भाग रहनेछ। त्यसै गरी भिआइपी कक्षहरू पनि यहाँनिर रहनेछ। त्यही अनुसार यहाँ चाहिँ एकदमै छिटो काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ फर्माहरू लगाएर अब यहाँ रडहरू बुन्ने कामहरू भइसकेको छ। रडहरू सम्पूर्ण बुनिसकेपछि अनि यहाँनिर ढलान हुनेछ, प्याराफिटको ढलान सुरु हुनेछ। त्यही अनुसार यो 30,000 स्क्वायर फिटको एरियामा एकदमै द्रुत रूपमा कामहरू अगाडि बढिरहेको छ। कामदारहरूले धमाधम रड बुन्ने कामहरू जारी नै राखिरहेको अवस्थामा अहिले तपाईँहरूले यो दृश्यमा देख्न सक्नुहुन्छ, कामहरू चलिरहेको नै छ। यसरी अब टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान गर्ने कामहरूको लागि अहिले निर्माण कम्पनीले धमाधम कामलाई गति दिइरहेको छ। 3 सिफ्टमा कामहरू गरिरहेका छन् कामदारहरूले। अब यो गर्मीको समय पनि छ, गर्मीका बावजुद पनि कामहरू धमाधम रूपमा यसरी अगाडि बढिरहेको छ। असारसम्ममा सम्पन्न गरिसक्नुपर्ने समय सीमा छ अब भने र त्योभन्दा समय अगाडि नै सम्पन्न हुन सक्ने चाहिँ सम्भावना हामीले देख्न सक्छौँ। तपाईँहरूलाई के लाग्छ तल आफ्नो विचार कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। र आजको अपडेट तपाईँलाई कस्तो लाग्यो, यो अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि तपाईँहरूको माझ हामी लिएर आउने नै छौँ। आजको लागि भने यति नै भयो, बिदा हुन्छु। हवस् त, नमस्कार।